छु अथवा जेनजी पुस्ताभन्दा अलिकता माथिको पुस्ताहरूको खानेकुराहरूमा जहिले पनि चाउचाउ, बिस्कुट, पाउरोटी यो त हुन्छ नै। र हामी नेपालीहरूको खाजामा खाजा के भन्दाखेरि राष्ट्रिय खाजा नै चाउचाउ बनेको छ। र चाउचाउमा हेर्दाखेरि तपाईँहरूलाई हामीलाई थाहा हुँदैन त्यसमा एकदम धेरै नुन छ भनेर, तर अध्ययनले के देखाएको छ भने जति त्यसमा नुन हालेको हुन्छ, त्यो जुन तपाईँ भाषामा यसो हेर्नुभयो भने सोडियम भनेर जुन लेखिएको हुन्छ, सोडियम क्लोराइड, त्यसमा जति हालेको हुन्छ भनेर हुन्छ त्योभन्दा एकदम बढी नै हुन्छ भनेर अध्ययनले देखाएको छ। भनेपछि हामीले जति खानुपर्ने हो त्योभन्दा जहिले पनि बढी नै खाइरहेको छौँ। एउटा पक्ष त्यो भयो नुनको विषयमा। अनि अर्को पक्ष के भयो भने नुनलाई हामीहरूले विभिन्न अचारहरूमा यताउतिहरूमा हाल्दाखेरि खाँदाखेरि अनि यसै पनि बढी जान्छ। र पाउरोटी बिस्कुटहरूमा के हुन्छ भने हामीलाई थाहा हुँदैन त्यसको स्वादमा नुन हुन्छ भनेर, र त्यसमा नुन हालेकै हुन्छ, किनभने त्यसले लामो समयसम्म नुनले चाहिँ खानेकुरा सुरक्षित राख्छ त्यसको। र अब कतिपय ठाउँहरूमा जहाँ एकदमै गर्मी हुन्छ, जहाँ एकदमै धेरै पसिना आउँछ, त्यो ठाउँमा नुनको सामान्यभन्दा अलिक बढी प्रयोग गर्नैपर्छ ताकि पसिनाबाट बगेर गएको नुन चाहिँ शरीरमा आपूर्ति होस् भनेर। र नुन चिनी पानी जुन हाम्रो पहिला नेपालको एउटा राम्रो एउटा औषधि थियो, जसलाई चाहिँ विदेशीहरूले आएर अहिले जीवनजल भनेर हाम्रो त्यो नुन चिनी पानीको जुन हाम्रो मौलिकता थियो त्यो हरायो होइन। तर म त अहिले पनि जहाँ पनि जहाँ जाँदाखेरि पनि नुन चिनी पानी नै भनेर भन्छु। भनेपछि त्यो नुन चिनी पानी एकातिर औषधि बन्छ, तर त्यही नुन यदि बढी प्रयोग गर्यो भने नुन चाहिँ बिख पनि बन्छ, किनभने बढी नुन खाइसकेपछि यसले मृगौलामा भार पर्छ। मृगौलामा भार पर्नु भनेको अर्थ शरीरको सबै अङ्गमा भार पर्नु। र मलाई अहिले सबभन्दा बढी यहाँ तपाईँहरू जो हुनुहुन्छ, कतिजना विवाहित हुनुहुन्छ, कतिजना विवाह गर्ने उमेरका हुनुहुन्छ, कतिजना चाहिँ नाति नातिना भइसकेका हुनुहुन्छ, आफ्ना छोरा छोरी भाइ भतिजी नाति नातिनाहरूलाई जब चाहिँ तपाईँहरू पत्रु खानाको पोको दिनुहुन्छ नि माया गरेर, विश्वास गर्नुहोस् तपाईँहरूले त्यो माया होइन, त्यो चाहिँ सराप दिएको हो भनेर। किनभने त्यसमा भएको नुनले बालबालिकाहरूको यत्रो सानो यत्रो मृगौलामा कति धेरै समस्या पर्छ। आज हामी यो कुराकानी गर्दाखेरि हामी आयोडिन नुन भएको कुराकानी गर्दाखेरि आयोडिन भएको नुनको पनि कुराकानी गर्नै पर्ने हुन्छ। आयोडिन हाम्रो शरीरलाई नभई नहुने हो र यदि गर्भवती महिलाहरूलाई आयोडिनको कमी भयो भने जन्मने बालकमा समस्या पर्छ, अब यसको मन्दबुद्धि हुन्छ, अलिकता उसका विभिन्न किसिम भनेपछि भन्ने कुरा चाहिँ त्यो प्रायः हामीलाई थाहा नै छ। र पहिला पहिला अहिले त होइन, आजभन्दा 40-50 वर्ष अगाडि हामीले कति ठाउँ गाउँघरमा जाँदाखेरि देख्थ्यौँ त्यो गलगाँड भएकोमा र त्यसलाई चाहिँ एकदमै अपशब्द भएर हामीले चाहिँ गलगाँडे बुढी गलगाँडे बुढो भनेर एकदमै अपमानित गर्थ्यौँ। अहिले धन्य अहिले त्यो समस्या हामी कहाँ नेपालमा एकदमै न्यूनीकरण भएको छ र त्यसमा चाहिँ आयोडिनयुक्त नुनले ठुलो भूमिका खेलेको छ, त्यसमा शङ्कै छैन। तर अहिले भर्खर तपाईँहरू सबैजनासँग हाम्रो हात हातमा मोबाइल छ, स्मार्टफोन छ, सबैजना एकदम स्मार्ट हुनुहुन्छ। तपाईँहरूले हेर्नुहोस् डब्लुएचओले नुनमा कति आयोडिन हुनुपर्छ भनेर राखेको छ र हामीहरूले चाहिँ कति बढी त्यो हाम्रो नुनमा कति बढी आयोडिन छ भन्ने किसिमको कुराहरू यदि हेर्दाखेरि जति न्यूनतम हुनुपर्ने हो त्योभन्दा अलिकता बढी नै छ। र त्यो सायद पहिला सरकारले बनाउँदाखेरि, किनभने लामो बाटाघाटोको सुविधाहरू नहुँदाखेरि लामो समयसम्म नुनलाई यहाँबाट डोल्पा, यहाँबाट जुम्ला, हुम्ला, सुदूरपश्चिम पठाउँदाखेरि त्यो आयोडिन उडेर जाने सक्ने सम्भावना भएको हुनाले त्यसलाई अङ्गीकार गरेर त्यसलाई चाहिँ त्यो ठिक ठाउँमा त्यो ठाउँमा पुग्दाखेरि त्यसमा रहेको आयोडिन चाहिँ आयोडिन नै रहोस् र त्यसको प्रयोग गर्न सकियोस् भनेर बढिहालेको होला होइन, पक्कै पनि। तर अब अहिले अध्ययनले देखाएको के देखाएको छ भने आयोडिनमा जुन हामीहरूले चाहिँ प्रयोग गर्ने आयोडिन नुन छ त्यसमा चाहिँ जति हुनुपर्ने हो त्योभन्दा यो म तपाईँहरू मलाई विश्वास नगर्नुहोस्, तपाईँहरू आनन्दसँग स्मार्टफोनमा हेर्नुहोस् र तपाईँहरूले देख्नुहुन्छ कि अहिले जति हुनुपर्ने हो त्योभन्दा अलिकता बढी नै छ। भनेपछि मैले अब यहाँ ल्याएर तपाईँहरूलाई सबै पावर पोइन्ट प्रेजेन्टेसन गर्न देखेर गर्न सक्ने अवस्था भएन, यदि टाइम भएको भए त्यो गर्थ्यौँ होला। भनेपछि नुनको प्रयोग गर्दाखेरि एकदमै विचार गर्नुपर्ने हुन्छ। र अहिले जुन यहाँ सरले भन्नुभयो एकदम बढी त्यो हिमालयन साल्ट, एकदम एक्जोटिक साल्ट यताउति भने त्यस्तो किसिमको नुन पनि प्रयोग गर्न पर्दैन। एकदम महँगा महँगा 300 रुपियाँ किलो जाने नुन प्रयोग गर्नुपर्ने जरुरतै छैन। मैले प्रयोग गर्ने नुन त म त त्यो असनमा जान्छु, असनबाट यतै एकैचोटि 1 किलो 2 किलो ल्याउँछु, 40 50 60 रुपियाँको नुन ल्यायो भने 5-6 महिनाको लागि पुग्छ।
र मलाई अब त्यसो तपाईँ कतिजनाले प्रश्न गर्छ, अनि तपाईँलाई आयोडिन चाहिँ कहाँबाट पुग्छ त भने हाम्रो खानेकुरा विभिन्न अन्य कुराहरूबाट पनि हामीलाई आयोडिन पुग्छ होइन। र जुन ठाउँमा एकदम पहाडी जिल्लाहरूमा जहाँ चाहिँ आयोडिन नपुग्ने ठाउँहरूमा त्यहाँ आयोडिन नुन सल्ट त्यो चाहिँ जरुरत पर्छ। तर तपाईँ र हामीहरूलाई चाहिँ अहिले यदि केही कथनकाल साधारण खालको नुन पुग्यो भने पनि त्यसले पनि पर्याप्त पुग्छ। र आयोडिन नुन चाहिँ के छ भने त्यसले चाहिँ सरकारी रूपमा त्यो चाहिँ हाम्रो स्वास्थ्यलाई ध्यानमा राखेर आयो नुन बनाएको त्यो एउटा एकदमै सकारात्मक कदम थियो, किनभने त्यसले चाहिँ धेरै नेपाली बालबालिकाहरूको भविष्यमा धेरै ठुलो भूमिका पक्कै खेल्यो। तर अहिले अध्ययनले नै देखाइसकेको छ र यो कान्तिपुरमा लामो त्यो जसले अध्ययन गर्नुभएको थियो उहाँले एउटा लामो रिसर्च पनि निकाल्नु भएको थियो, तब तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसमा अलिकता नुन बढी, आयोडिन नुनमा अलिकता बढी, जति आयोडिनको मात्रा चाहिँ अलिकता बढी भएको र मलाई एकजना पोषणविदले आजभन्दा 5 वर्ष अगाडि भन्नुभएपछि मैले मेरो घरमा आयोडिन नुन ल्याउन छोडेँ। राख्छु, कहिलेकाहीँ खान्छु, त्यस्तो खाँदै छुँदै नछुने होइन, तर आयोडिन नुन चाहिँ कम गर्छु, कम गरेको छु मैले। तर नुन नै आयोडिन नुन बाहेक नुनकै मात्रा पनि हाम्रो शरीरलाई जति हामीले खानुपर्ने हो त्योभन्दा कम गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँहरू सबैजनाले विचार गर्नुहोस्। र तपाईँहरूले अब अहिले कतिजना आजकल 30-40 वर्ष उमेर पुगिसकेपछि सबैजनालाई ब्लड प्रेसरको समस्या भएन भने त ए त्यस्तो पनि हुँदो रहेछ है, ब्लड प्रेसरै छैन भनेर भन्ने मान्छेलाई लाग्न सक्छ। किनभने त्यसले हाम्रो खानपिन जीवनशैलीले त्यसलाई चाहिँ हाम्रो जीवनशैलीले हाम्रो स्वास्थ्यमा धेरै ठुलो सकारात्मक भूमिका पनि खेलेको छ, नकारात्मक भूमिका पनि खेलेको छ। र हाम्रो खानपिनमा हामीले जति बढी हाल्नुपर्ने नुन, जति नुन हाल्नुपर्ने अथवा जति चिनी हाल्नुपर्ने त्योभन्दा बढी नै खान्छौँ। त्यसले गर्दाखेरि एकातिर मोटोपनको समस्या बढेको छ, अर्कोतिर त्यो मोटोपन सँगसँगै हाम्रो विभिन्न मुटु कलेजो फोक्सोको समस्याहरू बढेको छ। यो त हामीलाई के अहिले नेपालमा नसर्ने रोगहरूको बिगबिगेको यति धेरै समस्याहरू छ। र यहाँ चाहिँ हामीले त्यो नुनको बारेमा कुराकानी गर्दाखेरि नुन चाहिन्छ, तर नुनलाई चाहिँ तपाईँहरूले चाहिँ कसरी प्रयोग गर्नुहोस् भने जति हाम्रो नुनको फेरि कस्तो हुन्छ भने स्वाद एउटा एकचोटि नुनको स्वाद मजासँग लागिसकेपछि त्यो लत जस्तै बस्छ। अनि कतिपय ठाउँहरूमा जाँदाखेरि जुन खानेकुरामा हामीलाई चाहिँ एकदम कस्तो धेरै नुन हालेको जस्तो लाग्छ, अरूहरूलाई चाहिँ कति थोरै नुन भएको जस्तो हुन्छ, किनभने जिब्रोको स्वादले गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि नुन हाम्रो शरीरलाई चाहिन्छ, आयोडिन हाम्रो शरीरलाई चाहिन्छ, तर जुन प्रकारले नेपालीहरूले चाहिँ आफ्नो शरीरलाई चाहिने भन्दा बढी नुन प्रयोग गरिरहेको छन् त्यो चाहिँ कम प्रयोग गर्नै पर्छ। अहिले वास्तवमा WHO को सिद्धान्तलाई हेर्ने हो भने हामीले झन्डै झन्डै डबल प्रयोग गरेको छ सरदरमा। त्यो पनि कतिजनाले सायद 3-4 गुणा बढी प्रयोग गरे होला, कतिजनाले 2 गुणा मात्रै प्रयोग गरे होला, कतिजनाले 1.5 गुणा बढी प्रयोग गरेको होला। सरदरमा चाहिँ नेपालीहरूले डबल प्रयोग गरिरहेको छ भनेर विश्व स्वास्थ्य सङ्घले भनेको छ। भनेपछि तपाईँ हामी आफ्नो स्वास्थ्यलाई ध्यानमा राख्ने हो भने म जहिले पनि के कुरा गर्छु भने हामी ब्याङ्कमा पैसा जम्मा गर्छौँ, भविष्यमा आफू सुरक्षित रहनलाई, बिरामी पर्यो भने होइन, कमाइ नभएको बेलामा चाहिँ त्यसलाई प्रयोग गर्नलाई भनेर। तर भविष्यमा हामी सुरक्षित रहौँ भनेर हामीले कतिजनाले चाहिँ आफ्नो स्वास्थ्यमा ध्यान दिन्छौँ ल भन्नुहोस् त? भविष्यमा चाहिँ हामीलाई त्यो स्वास्थ्य रहनलाई र अस्पताल जानै नपरोस् भनेर हामीले कतिजनाले काम गर्छौँ त? र त्यो बाहेक आफ्नो सन्तानहरूलाई भविष्यमा हामीले चाहिँ वित्तीय साक्षरता सिकाउँछौँ, सन्तानहरूलाई चाहिँ हामीले चाहिँ कसरी पढ्ने, कहाँ जाने, कस्तो किसिमको एआई एजुकेसन लिने भनेर सिकाउँछौँ। तर हामी कतिजनाले चाहिँ सन्तानहरूलाई कस्तो किसिमको खानेकुरा खाने, कस्तो किसिमको स्वास्थ्यकर खानेकुरा खाने, किन चाहिँ पत्रु खानेकुरा नखाने भन्ने बारेमा चाहिँ सायदै हामीले छलफल गर्छौँ। र प्रायः जसो के देखेको छु भने मैले आमा बुवाहरूलाई बच्चाहरूलाई यो नदिनुहोस् न भनेर भन्यो भने के गर्ने, मान्दै मान्दैन भन्छ। अनि मान्दै मान्दैन भनेर हामीले छोराछोरीलाई रक्सी र चुरोट दिन्छौँ त? दिँदैनौँ नि। रक्सी र चुरोट नदिने हामीहरूले चाहिँ बालबालिकाहरूलाई एकदम धेरै बढी नुन भएको खानेकुराहरू, पत्रु खानेकुराहरू, प्याकेटका खानेकुराहरू, रेस्टुरेन्टका खानेकुराहरू हामीहरूले दिन्छौँ भने हामीले बच्चाहरूलाई चाहिँ कस्तो किसिमको भविष्य दिइरहेको छ। र म जहिले पनि बाटोमा हिँड्दाखेरि जब त्यो किशोर किशोरीहरूले अथवा सानो बालबालिकाहरूले त्यो प्याकेट लिएर हिँडेको देख्दाखेरि कतिजना आमा बुवाहरूलाई त म भन्छु तपाईँहरूले यो नदिनुहोस्, यो नराम्रो हो भनेर। कतिजना मैले त्यसो भन्दाखेरि कतिजना यो त बाउलाई कि क्या हो के भनेर अचम्मको अनुहारै पारेर हेर्छन्, किन यसलाई चासो भनेर। कतिजनाले चाहिँ हो हेर्नुहोस् न मान्दै मान्दैन, लडीबुडी खेल्छ भनेर भन्छन्।
अनि मैले लडीबुडी खेल्न दिनुहोस्, एकछिन लडीबुडी खेलेर बाल केही कसैलाई केही पनि फरक पर्दैन, लडीबुडी खेल्यो भने उसको हड्डीहरू नै बलियो हुन्छ। तर तपाईँहरूले एक दिनको यस्तो किसिमको खानेकुरा यस्तो दिनुभयो भने उसलाई जब कुलत लाग्छ त्यसले गर्दाखेरि उसको जिन्दगीमा एकदमै नकारात्मक असर पर्छ। र 30, 35, 40 वर्षमै यदि कोही चाहिँ मधुमेहको समस्या छ, कसैलाई मुटुको समस्या छ, मृगौलाको समस्या छ, मोटोपनको समस्या छ भने उसले जिन्दगीमा 50, 60, 70, 80, 75 वर्ष, अहिले हामी नेपालीहरूको सरदर आयु झन्डै 74 वर्ष भइसकेको छ भने यत्रो वर्ष बाँच्नु छ भने कसरी चाहिँ हामीले जिन्दगी चलाउँला त? पैसा वित्तीय साक्षरताको बारेमा कुराकानी गर्ने हामीहरूले स्वास्थ्य साक्षरताको बारेमा कुराकानी गर्नु पर्दैन त? ब्याङ्कमा चाहिँ एटिएम खोल्नको लागि के गर्नुपर्छ, चेक लिनको लागि के गर्नुपर्छ भनेर हामीले बालबालिकालाई स्कुलदेखि नै सिकाउँछौँ, किशोर अवस्थादेखि नै सिकाउँछौँ भने हामीले खानेकुराहरूमा कति थोरै नुन, कति नुन हुनुपर्छ, कस्तो किसिमको नुन हुनुपर्छ, कति गुलियो हुनुपर्छ, चिनी किन कम हुनुपर्छ, नुन किन कम हुनुपर्छ भन्ने कुरा हामीले सिकाउनु पर्छ नै जस्तो लाग्छ मलाई, होइन? र यो चाहिँ अहिले किनभने यो हाम्रो विकासको पनि मुद्दा हो। यदि हाम्रो नागरिकहरू नै स्वस्थ रहेनन् भने कसले चाहिँ विकास गर्छ त?